नमस्ते दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईको साथमा छु म दिपना गुरुङ। तपाईको समय तपाईको समाचार। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विमल खेमाको राज्य सरकारसित वार्ता गर्न इच्छुक रहेको कुरालाई लिएर आफूहरूको कुनै आपत्ति नरहेको गोजमुमो नेता विनय तामाङको भनाई। कुचबिहारमा चोरी भएको 22वटा बाइक, 3वटा टोटो सहित 5 जना युवक पक्राउ। डीवाईएफआईद्वारा असामाजिक गतिविधिहरूलाई रोक्ने मागमा एनजीबी थानालाई चढायो ज्ञापन। अब समाचार विस्तारमा। गोजमुमो विमल गुरुङ खेमा राज्य सरकारसँग वार्तामा बस्न इच्छुक रहेको बारे यता विनय तामाङले आफूहरूको तथा कुनै आपत्ति नरहेको, कुनै पनि व्यक्ति अथवा सरकारसँग कोही पनि वार्ताको लागि बस्नु जायज हो, तर विमल गुरुङ खेमाले जुन प्रकारको बयानबाजी गरेर राज्य सरकारसँग गोर्खाल्यान्डकै लागि वार्ता गर्ने भनेर बताउँदैछ। यदि वार्ता भएको खण्डमा राज्य सरकारसित आफूले झैँ 29 अगस्त 2017मा गोर्खाल्यान्डको लागि उठान गरे झैँ राज्य सरकारसँग तिनीहरूले पनि गोर्खाल्यान्डको बारेमा कुरा गरेर देखाउने चुनौती दिएका छन्। यसका साथै वार्तामा गोर्खाल्यान्डको कुरा गरेर आएको खण्डमा आफूले तिनीहरूलाई स्वागत जनाउन बागडोग्रा एयरपोर्टमै पुग्ने समेत तिनले दावी गरेका छन्।
गोर्खाल्यान्डको लागि हो भने म सलाम ठोक्छु। हो, यदि उहाँहरू चाहिँ त्यहाँ गएर चाहिँ गोर्खाल्यान्डको आवाज पक्कै उठाएर हामीले चाल पायौँ कि यस गोर्खाल्यान्डको लागि आवाज उठायो, म मेरो समर्थकहरू लिएर खदा लिएर जान्छु म बागडोग्रा एयरपोर्टमा। तर उठाएन भने चाहिँ फेरि मैले पनि फरमान जारी गर्नु कि उठाएन भने तिमीहरू पनि फर्केर आउनु हुँदैन, दार्जिलिङ पहाड चढ्नु दिँदैन भनेर मैले विमल गुरुङज्यूले जस्तो मलाई जुन गरेको थियो त्यो प्रकारले गर्नु, मैले गर्नु सक्दिनँ त्यो।
कुचबिहार जिल्ला पुलिसले विशेष अभियान चलाएर वाहन चोरी गरेको आरोपमा 5 जना युवकलाई पक्राउ गर्यो। यसका साथै पुलिसले ती आरोपी युवकहरूबाट चोरी गरेको 22वटा मोटर बाइक र 3वटा टोटो जफत गरेको छ।
कुचबिहार पुलिस अधीक्षक भोलानाथ पाण्डेले आइतबार एउटा पत्रकार सम्मेलन आयोजना गरी 22वटा मोटर बाइक र 3वटा टोटो समेत 5जना चोरलाई पक्राउ गरेको जानकारी दिएका छन्। तिनले केही दिनदेखि कुचबिहार जिल्लाको विभिन्न ठाउँहरूबाट बाइक र टोटो चोरी भइरहेको अभियोग आइरहेकोले एउटा विशेष टिम तयार गरेर 25 अक्टोबरदेखि कारवाही सुरु गरेको जनाए। हालसम्म 5जना चोरहरूलाई पक्राउ गरेको साथै उक्त अभियान जारी रहने एसपी भोलानाथ पाण्डेले बताएका छन्।
सिलगढीमा जबरजस्ती बाहिरबाट आउनेहरू तथा वाहनहरू रोकेर पूजाको चन्दा उठाउने क्रम जारी छ। पुलिस प्रशासनको कडा निगरानी हुँदाहुँदै पनि सिलगढीमा जबरजस्ती चन्दा उठाएको देखिन्छ।
सिलगढीदेखि गान्तोकतर्फ गइरहेको गाडीलाई आइतबार सिलगढीको मल्लगढी स्थित सर्किट हाउस नजिक अज्ञात चन्दा उठाउनेहरूले रोक्दा ड्राइभरले गाडी नरोकेपछि केही दुष्कृतिहरूले पछिल्तिरबाट ढुङ्गाले प्रहार गर्दा गाडीको ऐना फुट्नको साथै गाडी चालकलाई पनि ढुङ्गाले लागेर गम्भीर घाइते भएको बताएको छ। घटनाको खबर पाएर स्थानीय पुलिस घटनास्थलमा पुगी उक्त घटनाको छानबिन गरिरहेको पुलिस सूत्रले जनाएको छ।
सिलगढीको एनजीबी थाना इलाकाहरूमा असामाजिक गतिविधिहरूलाई चाँडै रोक्नुपर्ने माग गर्दै डीवाईएफआई एनजीबी फुलबारी संगठनको तर्फबाट आइतबार एनजीबी थाना ओसीलाई एउटा ज्ञापन पत्र चढायो।
सिलगढी एनजीबी थाना ओसीलाई ज्ञापन चढाउँदै डीवाईएफआईका सदस्यहरूले उक्त इलाकामा चोरी, छिनताई लगायत विभिन्न आपराधिक घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेको अवगत गराए। समाजमा भइरहेको यस्ता घटनाहरूमाथि पुलिसले चाँडोभन्दा चाँडो लगाम लगाउनुपर्ने माग गर्दै यदि यस्ता आपराधिक घटनाहरूलाई रोक्न प्रशासन विफल भए संगठनको तर्फबाट उच्च अधिकारीहरूको घर अघि विक्षोभ प्रदर्शन गर्ने बताइएको छ।
দীর্ঘদিন ধরে আমাদের এই এনজিপি এলাকায় দুষ্কৃতীরাজ বেঁচে বেড়েই চলেছে। আমাদের যেমন এই পুজোর মধ্যে রেলের ইনস্টিটিউট মাঠ, এনআরআইয়ের যারা পুজো করে, একটা বড় পুজো হয়, সেখানে একজন চাকু মেরে দিল, আমাদের 4-5 জন নিউটিয়ায় ভর্তি ছিল। এলাকায় বাইক চুরি, বোলেরো গাড়ি চুরি দিন দিন বেড়েই চলেছে। এরই প্রতিবাদে আমরা আজকে এনজিপি ফুলবাড়ি ডিওয়াইএফআই আমরা ডেপুটেশন দিব থানায়। এবার আজকে আমরা দিব, যদি পুলিশ প্রশাসন ঠিক থাকে, ঠিকভাবে দেখাশোনা করে ঠিক আছে, না তো আমরা এরপরে কমিশনারকে দেবো, রাস্তায় নামবো।
डुवर्सको बाताबारी इलाकामा मटेरी ब्लक तृणमूल कंग्रेसको तर्फबाट आइतबार विजय सम्मेलन सभा आयोजना भयो। सम्मेलनमा मुख्यमन्त्री ममता ब्यानर्जीको आगमनलाई लिएर एउटा प्रस्तुति सभा पनि गरियो।
उक्त सभामा मटेली ब्लक तृणमूल कंग्रेसको तर्फबाट सबैलाई मुख्यमन्त्रीको जनसभामा उपस्थित भइदिने आग्रह गरियो। तृणमूल मटेली ब्लक सभापति सोना सरकारले मटेली ब्लक कंग्रेसको तर्फबाट विजय सम्मेलनी साथै मुख्यमन्त्रीको जनसभालाई केन्द्र गरी आयोजना गरिएको बताए। सभामा भूतपूर्व विधायक जोसेफ मुन्डा, जिल्ला परिषद सदस्य सीमा सरकार, मटेली ब्लक तृणमूल कर्मी लगायत अधिक संख्यामा तृणमूल समर्थकहरूको उपस्थिति रहेको थियो।
আজকে মেটলি ব্লক তৃণমূল কংগ্রেস কমিটির পক্ষ থেকে বিজয়া সম্মেলনী করা হলো। বিজয়া সম্মেলনীতে মেটলি ব্লকের 5টা জিপির আমাদের অঞ্চল প্রেসিডেন্ট, বুথ প্রেসিডেন্ট এবং প্রতিটা জিপির প্রধান এবং উপপ্রধান, সভাপতি পঞ্চায়েত সমিতির সহসভাপতি, জেলা পরিষদের মেম্বাররা সবাইকে নিয়ে বিজয়া সম্মেলনী অনুষ্ঠান করা হলো। সঙ্গে আগামী 31 তারিখ আমাদের সকলের প্রিয় আমাদের মুখ্যমন্ত্রী মাননীয়া মমতা ব্যানার্জি জলপাইগুড়ি জেলার আমাদের মেটলি ব্লকের টিয়াবনে আসছে, তারও একটা প্রস্তুতি সভা সঙ্গে আমরা একসঙ্গেই করে নিলাম।
दार्जिलिङको रोय भिल्लामा रामकृष्ण मिसनको तर्फबाट सिस्टर निवेदिताको 151 जन्म जयन्ती प्रत्येक वर्ष झैँ यस वर्ष पनि पालन भयो।
दार्जिलिङको रोय भिल्लामा रामकृष्ण मिसनको तर्फबाट सिस्टर निवेदिताको 151 जन्म जयन्ती प्रत्येक वर्ष झैँ यसपालि पनि पालन भयो। यस अवसरमा देश विदेशबाट दार्जिलिङ घुम्न आएका केही पर्यटकहरूले यहाँको म्युजियम, सिस्टर निवेदिताको कोठा आदि ठाउँहरू घुमेर आनन्द लिएको देखियो। रामकृष्ण मिसनको तर्फबाट रोय भिल्ला घुम्न आएका पर्यटकहरूलाई केक, प्रसाद तथा मिठाई प्रदान गरियो।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
सभी प्रकार के वाहनों और मशीनों के लुब्रिकेंट्स के लिए जाना माना नाम सिनल ऑटोमोबाइल्स, सेवक रोड सिलीगुड़ी में मोबिल की दुकान।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत। अब रहल समाचारहरू। अलिपुरद्वारको मादारीहाट ब्लक अन्तर्गत गोपाल चिया कमानमा तपाईको कमान तपाईको प्रशासन नामक एउटा जनचेतनामूलक कार्यक्रम आयोजना भयो।
यस जनसभाको मुख्य उद्देश्य उक्त क्षेत्रका बासिन्दाहरूको समस्याहरू सुनेर राज्यकै मुख्यमन्त्री समक्ष पुर्याउनु रहेको छ। उक्त जनसभामा अलिपुरद्वार जिल्ला DM Nikhil Nirmal, SP Sunil Yadav, Madarihat block BDO Suman Saurabh Mohanty लगायत अन्यान्यको उपस्थिति रहेको थियो।
মমতা ব্যানার্জি ম্যাডামের আদেশ অনুসার আমরা এই প্রোগ্রামটা করছি। 23টা বাগান আমরা অলরেডি করেছি অ্যান্ড আজকে এটা আমাদের 23টা বাগানের প্রোগ্রাম ছিল। অ্যান্ড কিছু কিছু কমপ্লেনগুলো এসেছে, যেরকম রাস্তার অসুবিধা বলেছে, কিছু কিছু জায়গাতে আমি দেখেছি কাজ শুরু হয়ে গেছে কিন্তু বন্ধ হয়ে গেছে। তো ওটা কেন হয়েছে ওটা আমরা ডেফিনেটলি তদন্ত করব, আর ওটা কাজ খুব তাড়াতাড়ি ওটা শীঘ্রই শুরু হবে। যেগুলো কাজ বন্ধ হয়ে গেছে ওটা খুব শীঘ্রই শুরু হয়ে যাবে। পিএইচইর অফিসারও এখানে ছিলেন। এটা আপনি যেটা বলেছেন পিএইচইর কোনো প্রজেক্ট এখানে হয়নি, ওটা সঠিকই আছে। অনেক বাগানগুলোতে হয়েছে কিন্তু এটা লেফট আউট হয়েছে কোনোভাবে। তো ওদেরকে আমি বলেছি একটা প্রজেক্ট রিপোর্ট প্রপোজাল করে আমাকে দিয়ে দিতে, we will take it up with the concern authority. সেখানে একটা পিএইচইর প্রজেক্ট করার জন্য আজকে আমরা চেষ্টা করব।
अलिपुरद्वारको परेड ग्राउन्डमा खुट्टी पूजा गरेर 15औं विश्व डुवर्स उत्सवबारे जानकारी गराइयो। आगामी 29 डिसेम्बरदेखि 15औं विश्व डुवर्स उत्सव आयोजना गरिने भएको साथै उक्त उत्सव 7 जनवरीसम्म चल्नेछ। मूलत पर्यटकलाई प्रोत्साहन दिने उद्देश्यले 10 दिनव्यापी उक्त उत्सव मनाइने बताइएको छ। यस अवसरमा अलिपुरद्वार जिल्ला शासक निखिल निर्मल, पुलिस सुपर सुनिल कुमार यादव, अलिपुरद्वार विधायक सौरभ चक्रवर्ती लगायत अन्य सदस्यहरू उपस्थित थिए।
15 দুয়ার্স উৎসবের খুঁটি পূজা হয়েছে। আমাদের কমিটির সব মেম্বার্স উপস্থিত আছেন, secretary, general secretary, vice president, executive committee member সবাই আছে। সেক্রেটারি অলরেডি সব বলে দিয়েছে। ডুয়ার্স উৎসব 29 ডিসেম্বর থেকে 7 জানুয়ারি পর্যন্ত চলবে। অনেক ভালো ভালো আর্টিস্ট আসছে, আর আমরা ডুয়ার্সের যা কালচার আছে ওটা শোকেস করার জন্য সব পদ্ধতি আমরা নেব। ডুয়ার্সের ট্যুরিজম ইমপ্রুভ করার জন্য আর ডুয়ার্সের যা বিউটি আছে, কালচার আছে, ওটা শোকেস করার জন্য।
বিশ্ব ডুয়ার্স উৎসব আগামী 29শে ডিসেম্বর থেকে 7ই জানুয়ারি পর্যন্ত। 29 তারিখ, 29/12/2018 যেদিন ওপেনিংয়ের অনুষ্ঠানটা আমরা একটু অন্যভাবে করব। আর্টিস্টটা এখন আমরা বলছি ওপেনিংয়ের অনুষ্ঠানটা এবার অনেক মানে অর্গানাইজড এবং প্রত্যেকবারই শোভাযাত্রা আমরা করি, তার আগে একটা খেলা হয়, রান ফর ডুয়ার্স হয়, সেগুলো তো হচ্ছেই। তার পাশাপাশি হয়তো ওপেনিংয়ের জন্য আরও কেউ আসতে পারেন, কিন্তু ওপেনিং যে অনুষ্ঠানের আর্টিস্ট নীলাঞ্জনা রায়, 30 তারিখ প্রসূন ব্যানার্জি এবং সমর্পিতা ব্যানার্জি অনুষ্ঠান করবেন। 31 তারিখ 31শে ডিসেম্বর আন্দাজে সুফিয়ানি, এটা কাওয়ালিদের যে টিমটা, 1 তারিখ হচ্ছে জানুয়ারি 1 তারিখ 2019 মল্লার এবং সংহতি, জি বাংলা খ্যাত সঙ্গীতা। 2 তারিখে হচ্ছে ঋষি চক্রবর্তী ফোক অ্যান্ড, 3 তারিখ হচ্ছে ট্র্যাপ, এটা আমাদের বিখ্যাত ট্র্যাপ ব্যান্ড। আচ্ছা, 4 তারিখ হচ্ছে শিলাজিৎ। শিলাজিৎ আমাদের এই অনুষ্ঠানে গত বছর আমরা চেষ্টা করেছিলাম, এবার তাকে পাওয়া গেল। 5 তারিখ বম্বে খ্যাত সাধনা সরগম। 6 তারিখে বম্বে খ্যাত মনা ভাট এবং 7 তারিখে হিমেশ রেশমিয়া।
अन्तर्राष्ट्रिय मानव अधिकार अपराध रोधी संगठन तथा इन्टरनेसनल इन्टिग्रिटी ट्रस्टको संयुक्त आयोजनामा आइतबार मिरिकमा सचेतनामूलक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो।
कार्यक्रममा अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराधरोधी संगठनका राष्ट्रिय चेयरम्यान रमेश शाह मुख्य रूपमा उपस्थित थिए। कार्यक्रममा मानव अधिकार संगठनको कार्यप्रणाली, उद्देश्य एवं लक्ष्य साथै मानव सुरक्षा सम्बन्धी गरिने कार्यबारे संगठनका चेयरम्यान रमेश शाहले प्रश्न पारे। कार्यक्रममा संगठनको दार्जिलिङ जिल्ला अध्यक्ष एवं कालेबुङ जिल्ला प्रभारीको रूपमा दधिराम घिमिरेलाई चयन गरियो भने 25 जना कार्यकारी सदस्यहरूको एउटा समिति चाँडै घोषणा गरिने निर्णय लिएको जानकारी गराइयो।
पीडित, लाचार र उपेक्षित मानिसहरूको सेवा गर्नु र तिनीहरूको न्याय दिलाउनु। र यो हाम्रो अर्गनाइजेसन पुलिस प्रशासनसँग मिलेर पुलिस पब्लिक रिलेसनलाई बेहतर बनाउनु, एक दुसरामा विश्वास पैदा गर्नु र क्राइमलाई रोक्नु, यो हाम्रो मूल मकसद हो।
मिरिकको न्यू पानिया जबडा मोडमा खस भारतीय हितकारी सम्मेलन च्यागा पानीघट्टा आञ्चलिक समितिले सम्मेलनको 8औं केन्द्रीय महाधिवेशन सञ्चालनको निम्ति कार्यालयको आइतबार उद्घाटन गर्यो। केन्द्रीय उपाध्यक्ष जेबी छेत्रीले रिबन काटेर कार्यालयको सुरुवात गरे। यस अवसरमा आञ्चलिक समितिका अध्यक्ष रबिन बास्तोला, सचिव नवीन चन्द्र पराजुली, केन्द्रीय सदस्य सीके छेत्री, कृष्ण छेत्री, केपी शर्मा, गोविन्द छेत्री आदि उपस्थित थिए। कार्यालय उद्घाटनपछि एउटा सभा पनि आयोजना गरिएको थियो, जसमा आउँदो 26 र 27 जनवरी 2019 को दिन मिरिकको न्युपानियामा हुने हितकारीको 8औं महाधिवेशनको निम्ति गठन गरिएको विभिन्न विभागीय उपसमितिका संयोजक तथा सदस्यलाई लिएर सभा गरियो, जसमा महत्त्वपूर्ण विषयहरूमा छलफल पनि गरियो। डुवर्सको नगरकटा ब्लक अन्तर्गत विभिन्न इलाकाहरूबाट सर्पप्रेमी सैयद नियुम बाबुले विविध प्रजातिको 10वटा साँपहरू उद्धार गरी आइतबार खुनिया रेन्जको वनकर्मीको हातमा सुम्पिदिए।
डुवर्सको नगरकटा ब्लक अन्तर्गत पर्ने विभिन्न इलाकाको घरभित्रबाट सर्पप्रेमी सैयद नियुम बाबुनले उद्धार गरेको विविध प्रजातिको 10वटा साप आइतबार खुनिया रेन्जको वनकर्मीहरूलाई सुम्पिदिए। उद्धार भएको ती सर्पहरूलाई वनकर्मीहरूले गोरुमारा जंगलमा छोडिदिए। ती सापहरूमा केही विषरहित रहेको बताइएको छ।
आज सुबह 10 बजे 10 ठो सांप हम जंगल में छोड़ा है। Common krait, banded krait, tiger snake और ये स्पेक्टिकल कोबरा 7 पीस स्पेक्टिकल कोबरा।
टोटल कितना सर?
टोटल 10 ठो सांप हम खुनिया रेंज का सहयोगिता से गोरुमारा जंगल में छोड़ दिया।
আজকে এখানে ও 10টা সাপ ধরছে আমাদের এই নাগরাকাটার বিভিন্ন এলাকা থেকে, সুলকাপাড়া, তারপরে আমাদের এই সুখানি বস্তি, নাগরাকাটা বাজার, বাড়ির ভিতরে ভিতরে ঢুকে থাকে তো এই বিষাক্ত সাপগুলো।
दार्जिलिङको बिजनबारीमा युनिक स्पोर्टिङ क्लब लवर साम्सुको आयोजनामा यहाँको खेल मैदानमा खुल्ला इन्टर भिलेज नगद राशि फुटबल प्रतियोगिता रंगारंग कार्यक्रम बीच सम्पन्न गरियो।
आइतबारको पहिलो म्याच कमल 5 अप्पर साम्सु बनाम ब्लू बोइज गुरुङ गाउँमा भिडन्त भयो। 50 मिनटको खेलमा निर्धारित समयसम्म दुई पक्षले कुनै गोल गर्न सकेन। त्यसपछि रेफ्री अनित थापाले 5-5वटा पेनल्टी सुटआउट खेलाएपछि कमल 5 अप्पर साम्सु क्लबले ब्लू बोइज गुरुङ गाउँलाई 2 विरुद्ध 5 गोलले पराजित गर्यो। दोस्रो खेलमा बिक्की 5 बनाम शोभित 5 माझ भिडन्त भएको थियो, जसमा बिक्की 5 का युवा खेलाडी आयुष गुरुङको 2वटा उत्कृष्ट गोलले आफ्नो टिमलाई जित दिलाउन सफल बन्यो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।